परिचय थपिहालौँ। 43 सालमा मैले एसएलसी दिएको। एसएलसी हाम्रो पालामा माघ महिनामा हुन्थ्यो। एसएलसी सकिएपछि अनि फुर्सदको बेला समय दैनिक भन्ने पत्रिका थियो काठमाडौँमा, माणिकलाल श्रेष्ठ त्यसको सम्पादक हुनुहुन्थ्यो। अनि एउटा पत्रिकामा चाहिँ नेपाली राम्रो लेख्न सक्ने के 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 विशेषतासहित भएको अनि एउटा रिपोर्टर चाहियो भनेर भनेको थियो। यसो हेऱ्यो, एसएलसी पास गरे हुनुपर्ने कम्तीमा भन्ने थियो, मेरो त एसएलसीको रिजल्ट त आएको छैन। एसएलसीको परिचय पत्र सर्टको खल्तीमा हालेर म गएँ। गएपछि सम्पादकज्यू को हो भनेर सोधेँ मैले, किन चाहियो भनेर। लुरे लुरे मान्छे लुखरुक्क आएको, चप्पल पड्काउँदै होइन, कसले पत्याउने होइन। अनि त्यसपछि को किन चाहियो भनेपछि तपाईँको पत्रिकामा एसएलसी पास गरेर मान्छे मागेको रहेछ, अनि मैले एसएलसी दिइसकेको छु, म पक्का छ म पास हुन्छु, यी मेरो परिचय पत्र हेर्नुहोस्, म पास हुन्छु, म तपाईँ कहाँ काम गर्नलाई आएको भन्ने। शिरदेखि पाउसम्म हेर्नुभयो उहाँले र भन्नुभयो, अनि तिमीलाई समसामयिक राजनीति बारेमा के थाहा छ भन्नुभयो। थाहा छ भन्नुभयो। तिमीले के जानेको छौ लेख त भन्नुभयो। चाइनिज पत्रिका हुन्छ सिन्हुवा भन्ने, सिन्हुवा होइन। अनि यस्तो चिल्लो, मैले कुनै कागज त्यति चिल्लो पनि कागज हुन्छ भनेर मेरो जीवनमा मैले थाहा पाएको थियो। त्यो चिल्लो कागज अनि रातो डटपेन मलाई दिएर, ल अहिले तिमीले के जानेको छौ लेख भन्नुभयो। मैले के जाने, धेरै लेखेपछि जागिर पाउँछ भनेर निबन्ध लेखेको थिएँ, कवि नै रहेछु त्यही बेलादेखि। 7 पेज हान्ने हेर्नुहोस्, उहाँ हेरिरहनु भएको छ राजनीति यस्तो फलानु यस्तो भएको सब 7 पेज लेखेर बुझाएँ। बुढाले हेरेर मुसुक्क हाँस्यो। अनि निलोवाला त्यो पहिला पहिला त मसिहाल्ने कलम हुन्थ्यो, त्यो मसिहाल्ने कलमले यस्तो एक लाइनलाई यस्तो गोलो लाउनु भयो भन्नुभयो। अनि त्यो एक लाइनलाई व्याख्या गरेर अलिक विस्तृत बनाउन सक्छौ भन्नुभयो। सक्छु भने त्यसलाई 5-6 लाइन के के बनाएँ, उहाँले त्यसलाई अलिकति काटकुट के के बनाएर सानो शीर्षक दिएर भित्री पेजमा, दैनिक पत्रिका थियो समय दैनिक, भित्री पेजमा छापिदिनु भयो हाम्रा संवाददाता भनेर। ल आज जाऊ, तिमीले के समाचार भेट्छौ काठमाडौँमा, समाचार खोजेर लिएर आउनु, अनि त्यसपछि भोलि आउनु भन्नुभयो। म समाचार खोज्न हिँडेँ। अनि समाचार खोज्न हिँडेपछि म बस्थेँ नयाँ बजार, हामी 3जना मान्छे एउटा कोठा सेयर गरेर बस्थ्यौँ। अनि 300 रुपियाँ भाडा हुन्थ्यो, एकजनाले 100 तिर्यो भने हुन्थ्यो, धेरै पैसा पनि चाहिन्न थियो त्यो बेला। अनि त्यहाँ समाचार खोज्दै हिँड्दा केही पाइनँ, नयाँ बजार बस्ने, अब जहाँ बस्यो त्यहीँ गएको सिद्धि गणेश भन्ने स्कुल छ। अनि त्यो स्कुलमा चाहिँ हुलदङ्गा हा हु भएर पुलिस आएर मान्छे भागाभाग भइरहेको छ, दौडादौड मचिरहेको छ। म पुग्दा कसलाई सोध्ने अब, त्यहीँ नजिकै पसलको एउटा बुढो बालाई, भाइ यहाँ के भएको भने नेभी सङ्घका केटाहरूले नेभी सङ्घको इकाइ गठन गर्न लागेको, अनि पुलिसले आएर, पञ्चायतकाल थियो नि त, पुलिसले आएर हस्तक्षेप गरेर भागाभाग भयो भने त्यो समाचार हुन्छ कि हुन्न होला भन्ने भयो मलाई। अनि त्यो पुलिसको भागदौड सकेपछि म भित्र छिरेँ। अनि को को भनेको नेभी सङ्घका को कहाँका को कोही नाम थाहा छ भने कसैले भन्यो। अनि मैले चाहिँ अनि त्यो नेभी सङ्घको इकाइ गठन गर्न आउने मान्छे को थियो त्यसको नाम पनि त्यहाँ पत्ता लगाएँ। अनि के के गरेँ, पुलिस किन आयो, भागदौड जे जे जानेको थिएँ नि मैले समाचारको प्रिन्सिपलमा होइन कि निबन्ध शैली त्यो। अब मलाई त समाचार ल्याउनु भनेको छ, मैले राम्रो लेखेर लगेँ भने मैले जागिर पाउँछु, राम्रो लेखेन भने त जागिर पाउन्न। भनेपछि बेलुका लेख्छु मेट्छु केर्छु लेख्छु केर्छु लेख्छु गरेर मैले 20 पटक लेखेर 21औँ पटकमा त्यसलाई मैले फाइनल गरेँ। एउटा कापी त च्यातेर ध्वस्त पारेँ होइन। अब यदि योभन्दा चाहिँ मैले लेख्न सक्दिनँ भने भोलिपल्ट पाना बोकेर गएँ। गएपछि बुढाले के भन्यो भने हे लाटा हिजै ल्याउनु पर्थ्यो नि भन्नुभयो। अनि त्यसलाई फेरि काटकुट बनाएर भोलिपल्ट त्यो छापियो। त्यसपछि त्यो चाहिँ छापियो। ल आज चाहिँ तिमी समाचार लिएर आजै आउनु जानु भन्नुभएको थियो। अब जाने कहाँ, खोज्दै खोज्दै मैले मेरो संस्मरणमा लेखेको छु, संस्मरण थाक लेखेर राखेको छु पछि किताब निकाल्नलाई। अनि कहाँ जाउँ कहाँ जाउँ, न्यु रोडतिर गएर यता भेडासिङतिर छिरेको त त्यतिखेर जनपक्षीय उम्मेदवार भन्थे, जागृत भेटवाल, सोमनाथ प्यासीहरू, को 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 होइन, पद्मरत्न तुलाधरहरू, उहाँहरूले त्यहाँ पुरा भाषण दिइरहनु भएको रहेछ। पुलिसले हस्तक्षेप गरेर उहाँहरूलाई लिएर गएको रहेछ। त्यो गजब हुने भयो। अनि अब मलाई के थियो भने किन पुलिस हस्तक्षेप भयो आमसभा हुँदा भन्यो भने के भन्ने होला, बुढाले सोध्यो भने आफै प्रश्न गरेर आफै उत्तर। अनि मैले सोधेँ किन के भन्ने होला भनेपछि पञ्चायतको विरुद्ध बोलेको हुनाले पक्राउ गरेको भन्ने कुरा मैले फाइन्डिङ गरेँ। त्यसपछि उनले के बोले त, त्यसो विरुद्धै बोल्ने कुरा के थियो होला, के बोलेको थियो भन्यो भने त खै थाहा भएन हजुर भन्नु भएन। सोधेँ त्यो मान्छेहरूलाई, आफूले त भागाभाग भइसकेको थियो नि, के बोलेको थियो भने यो व्यवस्था हटाउनुपर्छ भन्न आएको थियो भनेपछि त्यो पनि मैले टिपेँ। अनि मलाई लाग्यो बुढाले पुलिसले पक्रेर कहाँ लगेको छ भन्यो भने त कहाँ भन्ने, अब सोध्नु सक्छ नि। म त्यो पत्रकारिता जानेर होइन, आफैले आफैलाई प्रश्न गर्दै उत्तर खोजेँ। अनि मैले कहाँ लगाएको छ भन्यो भने के गरेँ, न्यु रोडमा जनसेवा भन्ने थियो पुलिसको अफिस होइन, अनि त्यहाँ लगाएको छ भने त्यो पनि टिपेँ। आफै प्रश्न गर्दै आफै उत्तर बनाउँदै गरेँ। अनि दौडेर पुगेँ। अनि सब सुनाइ एक सासमा सम्पादक ल लेख भन्नुभयो।
अनि कहीँ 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 सबै कुरा लेखेँ। उहाँले काटछाँट पनि गर्नुभयो, सम्पादकहरूले अलिकति काटछाँट नगरी गर्छन्, किनभने उनीहरूको दृष्टिकोण एउटा रिपोर्टरभन्दा व्यापक हुन्छ होइन। त्यो काटछाँटलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। कहिलेकाहीँ समाचार च्यातेर पनि फालिदिन्छन् सम्पादकले, त्यो राइट्स उनीहरूसँग हुन्छ, किनभने एउटा रिपोर्टरले भन्दा त्यो सम्पादकले अलिक फरक एङ्गलबाट हेर्छ नि त, उसले पत्रिकाको गुडविलको लागि, पब्लिकसँग रिलेसनको लागि। चट्ट भएपछि अनि त्यति बेला अहिले त बाइलाइन लेख्दाखेरि अहिले ध्रुव शाह सरको त्यो बाइलाइन टक्क ध्रुव शाह मात्रै छ नि, तर त्यो बेला के लेख्ने चलन थियो भने हाम्रा राजनीतिक संवाददाता नवराज लम्सालबाट भनेर यति लामो लेख्ने चलन थियो। मेरो जीवनमा अखबारमा समाचार छापिएको, त्यही जनपक्षीय उम्मेदवारहरूलाई पुलिसले लखेट्यो, धन्न पुलिसले तिनलाई लखेट्दैछन् र मैले समाचार पाएँ। अनि त्यसपछि मैले लेखेँ, एक महिना काम गरेँ। अनि एक महिना काम गरेपछि बुढाले मलाई सोधे, त्यति बेला एउटा प्रेम पनि थियो, सम्पादक र रिपोर्टरहरूको एउटा सद्भाव थियो। अनि कति पैसा खर्च लाग्छ तिम्रो, कहाँ बस्छौ, के छ, सबै कुरा सोधेको थिएँ। हामी तिनजना कोठा सेयर गरेर बस्छौँ, भाडा 300 छ, यसो छ, खाना यति लाग्छ, यसो। अनि एक महिना पुगेपछि मलाई बोलाएर भन्नुभयो माणिकलाल श्रेष्ठले, अहिले उहाँ बितिसक्नुभयो। अनि उहाँले भन्नुभयो, ल तिम्रो तलब आजदेखि अब 500 भयो होइन, तिमीलाई 500 रुपियाँ दिन्छु, ल तिम्रो तलब। सुकिला सय सयका नोट है, जीवनमा पहिलोचोटि कमाएको, मलाई त त्यो दिन त राज्यले सगरमाथा मेरो नामै लेखेर दिए जस्तो खुसी लाग्यो क्या मलाई त होइन। हो अब कहाँ पल्टाएर गर्नुभयो त, त्यो आँट के हो नि, चिल्लो त्यो कटकट हुने नयाँ नोट 500को होइन। अनि चट्ट बुढाले त्यसरी सर्टको खल्तीमा ठ्याक्क हालेपछि बुढाले 500 भन्थे भनेर कतिखेर पल्टाएर त्यो पैसाको सुगन्ध ल्याउला भन्ने भइसक्यो नि मलाई त होइन। अनि त्यसपछि अनि गएर हेरेको त अलिक पर पैसा यस्तो हेर्नु पऱ्यो नि त, कमाएको पहिलो कमाइ होइन, ठाँटले हेरेको त पैसा 600 रहेछ। अब मलाई पिर पऱ्यो, बुढाले झुक्किएर 500 दिन्छु भन्दा 600 दिया होला कि, समाचार त राम्रै लेखेर त कति इमान्दार रहेछ, 500 भनेर 600 दिनु पऱ्यो, 100 फिर्ता गर्दै गर्दैन भनेर मेरो इमान्दारीको परीक्षा लिया होला कि बाई मिस्टेक होला यो। अब उता पर पुगिसकेँ, अनि के गरौँ के गरौँ भन्ने भयो। अनि फर्केर आएँ र मैले भने तपाईँले मलाई 500 दिन्छु भन्नुभएको थियो, झुक्किएर 600 आएछ, यो 100 बर्ता भयो, म 100 फिर्ता गर्न आएँ भने मैले। उहाँ बसिरहेको ठाउँमा जुरुक्क उठ्नुभयो, मलाई तिनचोटि शिर पाउ सबै हेर्नुभयो, काँधमा थपथप्याउनु भयो र भन्नुभयो, त्यो बेला मैले 500 नै दिएको हो, तर बाई मिस्टेक 600 परेछ, तर तिम्रो इमान्दारीको म कदर गर्छु। हो यस्तै इमान्दार भइरहनु जिन्दगीमा, धनी हुने सम्पन्न हुने मात्रै सपना नदेख्नु, इमान्दार हुनु, त्यो इमान्दारीले तिम्रो सम्पन्नता आफै लेख्छ। आजैदेखि तिम्रो तलब 600 भयो भन्नुभयो। एक दिन त्यही दिन मेरो तलब बढेर त्यही दिन मेरो 600 भइगयो। अनि तर अहिले म अघि साथीहरूले भन्नुभएको जस्तो रेडियोमा म निर्देशक भएँ, कार्यक्रम महाशाखाको निर्देशक भएँ, समाचारको प्रमुख भएँ, अनि मदन पुरस्कार प्राप्त गरेँ। तपाईँले त्यो बेला भनेको इमान्दारी चाहिँ बेचेको छैन है भनेर भन्ने त्यो मेरो पहिलो सम्पादक चाहिँ अहिले हुनुहुन्न यहाँ, तर उहाँलाई मिस गरिरहेको छु। पछि उहाँको बारेमा म किताबमा लेख्छु पनि।